नेपाली गीतमा नाच्दाखेरि रोयल्टी तिर्ने भनेपछि त सर यो त आफ्नै घरको भान्सामा भात खाएर होटेलको साउनी सम्झेर आफ्नै स्वास्नीलाई पैसा तिरेको जस्तो भइगयो नि।
कलाकारहरूले गाई जात्राको अवसरमा हास्य प्रहसनबाट श्रोता र दर्शकलाई हँसाउँछन्। त्यति मात्र होइन, गाई जात्रालाई अवसर पारेर कलाकारहरू समाजका विकृतिहरूलाई समेत व्यङ्ग्य गर्छन्। पछिल्लो समय कलाकारहरूको व्यङ्ग्य बढी मात्रामा राजनीतितिर केन्द्रित छ। राजनीतिमा मौलाएको गलत संस्कारका कारण आम नागरिकले दुःख पाउन थालेपछि हास्य व्यङ्ग्य कलाकारका लागि राजनैतिक व्यङ्ग्य मुख्य विषय बनेको छ। तर पछिल्लो समय व्यङ्ग्य गालीको रूपमा परिणत भएको छ। कलाकारहरू समेत राजनीतिक आस्थाकै भरमा विभाजित छन्। त्यसको प्रभाव कलाकारहरूको प्रहसनमा समेत देखिन्छ। त्यति मात्र होइन, व्यङ्ग्यात्मक प्रस्तुतिहरू समेत छाडा हुन थालेको स्वयं हास्य कलाकारहरू स्वीकार्छन्। हास्य कलाकार मनोज गजुरेल पछिल्ला वर्षहरूमा गाईजात्रामा प्रस्तुत गरिने शैली छाडा हुन थालेकोमा चिन्ता व्यक्त गर्छन्। जसलाई जे पायो त्यही भनेर गाईजात्राको नाममा विकृति भित्राइएको उनको आरोप छ। पहिले पहिले गलत काम गर्नेलाई प्रहसन मार्फत सचेत गराउन व्यङ्ग्य प्रहार गर्ने प्रचलन थियो। कलाकारको व्यङ्ग्य मार्फत गलत काम गर्ने कति मान्छे त सच्चिए होलान्, तर पछिल्लो समय भने स्वयं व्यङ्ग्य गर्नेहरूको इमान्दारितामै प्रश्न उठ्न थालेको छ। पुराना हास्य कलाकार किरण केसी व्यङ्ग्यमा विविधता आएसँगै गाईजात्राको महत्त्व घट्दै गएको स्वीकार्छन्।
हरेक क्षेत्रलाई, हरेक समाजलाई मैले व्यङ्ग्य गर्दै आएर हास्य व्यङ्ग्य कलाकार बन्न सफल भएको हो जस्तो आफूले महसुस गरेको छु। मैले भने नि, राजनीतिक व्यङ्ग्य र नारीहरू मात्रै बढी हास्य व्यङ्ग्यको प्रमुख पात्रहरू बनाइयो। मैले पनि बनाएँ, अरूलाई मात्रै बनाएको होइन, मैले पनि त्यसैले बनाएर निरन्तरता दिँदै आएँ।
नेपाली हास्य व्यङ्ग्य क्षेत्र अझै पनि पुरानै पुस्ताका कलाकारले धानेका छन्। पुराना कलाकारको तुलनामा नयाँ कलाकारको उपस्थिति कमजोर छ। त्यसैले होला हास्य कलाकार दीपक राज गिरी अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई भूमिका हस्तान्तरण गर्नुपर्ने बताउँछन्। पछिल्लो समय आफ्नो पुस्ताले नयाँ शैलीको प्रस्तुति दिन नसकेको स्वीकार गर्दै गिरी सबै पुराना कलाकारले यो विषयमा सोच्नुपर्ने बेला आएको बताउँछन्।
जुन हामी प्रस्तुत गर्छौँ त्यो अत्यन्त निरस हुँदैछ मेरो विचारमा। निरस यस अर्थमा कि पहिला पहिला 46 सालभन्दा अगाडि शासन व्यवस्था एकदमै कडा थियो, वाक स्वतन्त्रता थिएन, तपाईँले आफ्ना अभिव्यक्तिहरू निर्वाध रूपमा व्यक्त गर्न सक्नुहुन्थेन, त्यति बेला छुट्टै महत्त्व थियो। 46 सालपछिको एउटा अर्को फ्रेज आयो, त्यो अर्ध प्रजातन्त्रको फ्रेज थियो, जो चाहिँ प्रजातन्त्र नेताहरूको लागि मात्र आएको थियो र वाक स्वतन्त्रता थिएन। वास्तवमा अन्य मान्छेलाई बोल्न त्यति पूर्ण रूपमा छुट थिएन। तर अब अहिले बिस्तारै बिस्तारै हामी प्र्याक्टिसमा आइसक्यौँ। अब चाहिँ लगभग सबैले यो बोल्ने स्वतन्त्रतालाई उपभोग गरिरहनु भएको छ, हामीले पनि गरिरहेछौँ। र यो बोल्ने क्रममा चाहिँ अब के छ भने सबैले अब आजकल फेरि यो सामाजिक सञ्जाल यस्तो भएर आएको छ कि हरेक कुराहरू व्यङ्ग्यात्मक कुराहरू अब सबै व्यङ्ग्यकर्मी भइसक्यो, सबै पत्रकार भइसके।
म गाईजात्रामा होइन, रिपोर्टर्स क्लबमा।
र त्यो अवस्थामा हामी हास्य व्यङ्ग्यकर्मीहरूको गाईजात्रा त्यति अब एक त प्रतिस्पर्धा भयो, एउटा सामान्य मानिससँग पनि प्रतिस्पर्धा गर्नुपर्ने भयो। तपाईँले लेखेका एउटा केही कुराहरू फेसबुकमा आएका केही कुराहरूसँग मिल्छ भने तपाईँको अभिव्यक्ति कोहीसँग अर्कोसँग मेल खान्छ। र अनि अब आजकल त यति धेरै भइसकेको छ कि अनि सबैजना हास्य कलाकार, सबैजना व्यङ्ग्य कलाकार।
पहिले पहिले व्यङ्ग्यहरूले सामाजिक परिवर्तनमा योगदान पुर्याउने मान्यता थियो, तर पछिल्लो समय त्यो मान्यता हराउँदै गएको छ। हास्य कलाकारहरू नै हास्य व्यङ्ग्य हाँस्न र हँसाउन मात्र काम लाग्ने भइसकेको स्वीकार्छन्। व्यङ्ग्य प्रहसन प्रभावविहीन बन्दै जानुमा कलाकारहरूको क्षमता र विषय छनौट पनि मुख्य कुरा हो। कलाकारहरू मनपरी प्रहसनमा उत्रनुले पनि व्यङ्ग्यात्मक प्रहसनको महत्त्व घट्दै गएको छ। भन्नै पर्दा पछिल्लो समय हास्य व्यङ्ग्य क्षेत्रमा समेत विकृतिले स्थान पाएको छ। समय अनुकूल परिमार्जित हुने नाममा हास्य कलाकारहरूमा विकृतिले स्थान पाउँदा गाईजात्राको मौलिकतामा समेत प्रभाव पर्न थालेको संस्कृतिविद सत्यमोहन जोशी बताउँछन्।
विसङ्गति र विकृति भनेको जेमा पनि हुन्छ होइन। तर यो हास्य व्यङ्ग्यको चाहिँ भने अलिकति अब ज्यादै मर्कै पर्ने हुँदै नभएको कुरा गरेर जे पायो त्यो गर्नु भएन। तर सुधारको निमित्त, विकासको निमित्त, कसैलाई कसैको चरित्रमा चाहिँ राम्रो सुचरित्र बनाउनुको निमित्त, कसैले बाटो बिराएको चाहिँ त्यो बाटो बिराएको उसबाट उसलाई सद्ज्ञान सद्बुद्धि दिनको निमित्त व्यङ्ग्य त हान्नुहुन्छ नि। त्यसलाई विकृति त भन्नु भएन, विसङ्गति भएन। गरेको त विकृति र विसङ्गतिको आधारमा हास्य व्यङ्ग्य गरेको। त्यसैले यो सेन्स विदिन नन सेन्स, हुनै नभएको कुरा, गर्नै नहुने कुराभित्र उसले सेन्स खोजिराखेको छ, अर्थ खोजिराखेको छ। फेरि उसको अर्थमा फेरि उनीहरू राम्रो काम गरिराखेको छ, त्यसमा चाहिँ अनर्थकता के के नराम्रो काम के के गरिरहेको छ, त्यो ननसेन्स गर्ने नहुने काम उनीहरूले गरिरहेको त्यो देखाइराखेको छ। त्यसैले sense within nonsense and nonsense within sense, अर्थमा अनर्थकता, अनर्थकतामा अर्थ भएको हुनाले एक किसिमले यो हेलुसिनेटरी रियलिजम भन्छ, भ्रमात्मक वास्तविकता, त्यस्तो किसिमको यो हास्य व्यङ्ग्य हो। त्यो चाहिँ एउटा साहित्यको विधालाई अहिले एउटा डेभलप भएको पाउँछु।
आजकल बाह्रै महिना गाई जात्रा जस्तो लाग्छ। हास्य कलाकारहरूको प्रहसन बाह्रै महिना हेर्न पाइन्छ। तर पनि गाई जात्राको दिन कलाकारहरूले गर्ने प्रहसन विशेष हुन्छ, किनकि गाई जात्रा व्यङ्ग्य प्रहसन गर्ने विशेष दिन नै हो। तर व्यङ्ग्य प्रहसनमा भित्रिएको विकृतिले भने बिस्तारै व्यङ्ग्य प्रहसनमा मानिसको आकर्षण घट्दै गएको छ। क्यामेरा पर्सन देव आनन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर प्रकाश तामाङ, काठमाडौँ।
अहिले त ल भोटे जात्रा हेरे जस्तो हेर।